झैँ झैँ बिहा भएको थिएन, भएन, त्यो कतिपय चिजहरू बुझ्नुहोस् न। क्राइटेरिया हामीले अब कोट गऱ्यौँ होला, कानुनी मर्यादामा त छौँ हामी, तर हुन्छ नि त्यो बेहुला बनेर दौरा सुरुवाल लाएर ससुरालो चाहिँ जानु पाइएको छैन होइन। म टोइलेटमा नाङ्गै नुहाउँछु भने सबै नाङ्गो नुहाएको फोटो मैले पोस्ट गर्न थालेँ भने त्यो एकदम हानिकारक हो। मुस्लिम मान्ने एउटा वर्ग छ भगवान्, बुद्ध मान्ने एउटा वर्ग छ, हिन्दू मान्ने अर्को वर्ग छ, किराँत मान्ने अर्को। भगवान्लाई त यहाँ मान्छेले फरक फरक छुट्याएको छ, जबकि भगवान् भनेको सबै हो। तपाईँको धनी पूर्जा तपाईँ मरिसकेपछि तपाईँकै सन्तानले, तपाईँको आफन्तले नामसारी गर्नुको लागि सबभन्दा छिटो तपाईँकै परिवार लालायत हुन्छ भनेपछि कति साह्रो स्वार्थी संसार छ, मैले बताइरहनु पर्दैन। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो।
वाह, कस्तो मिठो गीत यो, जति सुने पनि सुनिरहँ जस्तो लाग्ने गीत होइन। आज निकै लामो समय पछाडि चाहिँ अब बादलजी र सरको, राजेश सरको सहकार्य भएको छ होइन। बिचमा निकै लामो ग्याप थियो नि होइन बादलजी, खास किन तपाईँहरूको भेट भएन?
म नेपालमै छैन, एक त आएर मैले फर्स्ट रेकर्डिङ समृद्धि भट्टसँग गरेँ। यो सेकेन्ड रेकर्डिङमा म नेपाल आएपछिको भनेपछि त आउने बित्तिकै उनले चाहिँ छिटो टाइम दियो नि।
त्यही हिसाबले। तपाईँले राजेश सरमा केही फरक महसुस गर्नुभयो त आज निकै समय पछाडि भेट्दा?
मैले एकदम दाइलाई हुन त जय हुन्छ एकदमै फिट देखेँ, जस फिट देखेँ दाइलाई, ह्यान्डसम फिट एकदमै चकचमक होइन अनुहारमा एकदमै कोरियन
ह्यान्डसम देखेँ भन्दै थियो अघि कोठाको जस्तो अलि अझै तारिफ जाओस्, खतरा देखेँ के देखेँ भन्दै थियो।
एकदमै। हजुर
राजेश सरमा अलिकति केही न केही परिवर्तन छ होइन, अलिकति
हजुर
इराकमा गएर होला, इराकको पानी, मकाउको पानी, हङकङको पानी
मोटाएको हो कि अलिकति अनुहारको चमक होइन राजेश सर के छ त्यस्तो राज अहिलेको अहिले तपाईँमा अलिकति परिवर्तन महसुस गर्नुभएको?
होइन, इराकको पानी नै अत्यन्त स्वादिष्ट लाग्यो, किनभने त्यो ठाउँ मेरो प्रथम यात्रा थियो। मकाउ पनि प्रथम यात्रा थियो। अचम्मको कुरा त यत्रो त्यही हङकङ, त्यहीँको सिमाना हङकङमा 26-27 पटक गएको मान्छे त्यही मकाउमा चाहिँ गरेको थिइनँ रहेछु। सायद तपाईँहरूको आशीर्वाद साथ त जहिले पनि थियो र नै चमक छु भन्ने नै लाग्थ्यो। आज अझ झन् चमक देख्नुभयो। तपाईँहरूको आँखालाई म आभार व्यक्त गर्न चाहन्छु। साँच्चै नै ह्यान्डसम बनेको छु भने त झनै राम्रो कुरा हो। हो
हजुर, अब कुर्दिस्तानमा यहाँको पहिलोपटक कन्सर्ट होइन सर, कस्तो त्यहाँको अलिकति अनुभवहरू कस्तो भयो सेयर गरिदिनुहोस् न।
हजुर, इराकको कुर्दिस्तान धेरै आम न्युज मिडियाहरूले चाहिँ कस्तो 12 जना एउटा दुःखद घटनामा भन्ने जस्तोहरू पनि न्युज आयो। तर जुन ठाउँ इराक त इराक नै हो, त्यसको कुर्दिस्तान त्यो घटना भएको त दुःखद घटना पाटो त छँदै नै छ। त्यो चाहिँ कुर्किक भन्ने ठाउँमा भएको हो।
ए हजुर।
12 जना हाम्रो हत्या गरेको क्षेत्र आइएसले। तर म गएको चाहिँ कुर्दिस्तान। तर पहिले जति बेला मलाई डेभलपजी भन्ने हुनुहुन्थ्यो, आयोजकको एक कोअर्डिनेटर मिडिएटर सनमजी, उहाँहरूले प्रोग्राम गर्दैछु उहाँ आइदिनु पऱ्यो भन्दा चाहिँ म आफै अचम्मित चाहिँ थिएँ। र पहिले ल तपाईँहरूको केही प्रोफाइलहरू पठाउनुहोस्, कस्तो ठाउँ छ, भिसा कसरी लिन्छ, कुन वेबाट त्यहाँ जान्छ फ्लाइट भनेपछि उहाँहरूले चाहिँ यसै यसरी जान्छ, यसै यसरी भिसा निकालिन्छ। र यहाँ चाहिँ अब जस्तो साउदी अरबमा चाहिँ नेपाली आर्टिस्टले पर्फर्म गर्दा पनि बुर्का लाउनुपर्छ। हाम्रा यदि नेपाली चेलीबेटीहरू छन् त्यहाँ बुर्का लगाएर सोमा आउँछन् कि कस्तो हो भन्दा चाहिँ फ्री कन्ट्री नै हो इराक, जसरी सुन्नु भएको छ त्यस्तो पनि छैन भन्नुभयो। तर म भिसा लिएर त्यहाँ एग्रिमेन्टमा ओके भइसकेपछि र त्यहाँ उत्रिसकेपछि चाहिँ मलाई पनि एउटा एक किसिमको उनीहरूको आफ्नो क्राइटेरिया, आफ्नो रुल्स त छ हरेक देशको। हाम्रो नेपालभित्र पनि आउँदा पर्यटकहरू आउँदा कुन रुल्स बस्ने त हाम्रो पनि कानुन छ भने चाहिँ उनीहरूको कानुनभित्र मलाई लाग्यो प्राय प्राय संसार घुमिसकेको मान्छेलाई त्यहाँ पनि उही उही सेम सेम नै लाग्यो, त्यहाँको स्वतन्त्रता, त्यहाँको रुल्स, अनि हामीले सो गर्ने मलाई माया गर्ने हातहरू। नेपाल मगर सङ्घले आयोजना गरेको कार्यक्रम हो।
र अत्यन्त भव्य र सभ्य नै भयो। अहिले पनि मेरो फेसबुक लाइभमा हेर्न सक्नुहुन्छ, त्यहाँको सहभागिता पनि अत्यन्त का साथ मलाई दिनुभयो, धेरै ह्याप्पी सोच भयो। तर जसरी भनिएको हो त्यस्तो चाहिँ पक्कै छैन इराकको कुर्दिस्तान।
ए हजुर, यो अब हजुर धेरै पटक होइन, धेरै नै अब महिनामा नि कति पटक चाहिँ विदेश भ्रमणमा जानुहुन्छ होइन, यो कतिपय कलाकारहरूलाई चाहिँ भिजा लाग्ने अलिकति त्यो प्रब्लम होइन, कतिपय त क्यान्सल पनि हुँदो रहेछ होइन, यसमा चाहिँ के छ सर?
त्यसमा दुःख मान्नु पर्दैन, मेरो पनि धेरै ठाउँ भिसा नदिएको व्यक्ति नै हो म, होइन।
हजुर।
त्यो उहाँहरूको रुल्सलाई त हामीले जहिले पनि सल्युट गर्नै पर्छ। उहाँको रुल्सले देखेन पत्याएन भनेपछि त्यसमा म चाहिँ यत्रो हो वरिष्ठ हो भन्नु चाहिँ मलाई अत्युक्ति लाग्दैन। कतिपय देशहरूमा म्याराडोनालाई साउथ जापानले भिसा नदिएको होइन, त्यो कारणले कतिपय उनीहरूको देशलाई ले गरेको चिज, उहाँहरूले मनन गरेको चिजलाई भिसालाई चाहिँ दिँदैन भनेदेखि चाहिँ म यस्तो हुँ म दिएन भन्नु मलाई लाग्छ गलत हो। बा मेरो मैले गर्नु रिक्वायरमेन्ट पुगेन कि रिक्वायरमेन्टतिर ध्यान दिनु पऱ्यो। अब आफ्नो उनीहरूले ट्राभल हिस्ट्री त हेरिहाल्छ, ट्राभल हिस्ट्री हेर्छ, आफ्नो ब्याङ्क एकाउन्ट्स हेर्छ, आफ्नो सिभी त राम्रो तरिकाले हुनु पऱ्यो। अब मलाई पनि पहिले अमेरिकाले भिसा नदिएको, आज त्यही राष्ट्रले राइज किङ भनेर पनि सम्बोधन गर्छ भनेपछि त्यसमा सानो मन गर्नु हुँदैन, प्रयास गर्नुपर्छ, आफ्नो सिभी चाहिँ ग्रोथ गर्नेमा लाग्नुपर्छ। सङ्गीत हो नि त मेनली त, सङ्गीतमा चाहिँ ध्यान दिनु पऱ्यो कि भिसा उसले दिँदैन दिएन भनेर दुश्मन गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। कसको भयो त्यो चाहिँ मलाई I don't know, तर मेरो पनि त्यस्तो हरेक राष्ट्रहरू भएको छ होइन। मैले अघि पनि कुरा गरेको थिएँ एक मिडियासँग कि आज मलाई हरेक राष्ट्रहरूले 10 दिनको भिसा माग्यो भने 10 वर्षको दिएको रेकर्डहरू पनि छ। मसँग अहिले क्यानाडाको 10 वर्षको भिसा छ, युकेको 5 वर्षको भिसा छ, होइन, युरोपको 2 वर्षको भिसा थियो, अब यो जुनमा सिद्धिन्छ भनेको थिएँ कि अब कुनै राष्ट्रहरूले माया गरेर त्यसरी दिनु पनि हुन्छ, त्यो रिक्वायरमेन्ट पनि हुनु पऱ्यो, आफ्नो सिभी देखाउनु पऱ्यो, त्यसको लागि मात्र त्यो क्राइटेरिया त पुर्याउनै पर्छ, अनि मात्र भिसा दिने नदिने उहाँहरूको अधिकार हो फेरि होइन। उहाँहरूको अधिकारलाई त हामीले अवमूल्यन गर्नै मिल्दैन, उहाँहरूको अधिकार हो, उहाँहरूको अधिकारमा नै छोडिदिनुपर्छ भन्ने लाग्छ मलाई।
यहाँ पनि जानुभएको थियो कन्सर्टमा होइन, अब त्यहाँनिर तपाईँले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको कार्यक्रममा चाहिँ कन्सर्ट गरेर पनि आउनुभयो, साथ दिएर पनि आउनुभयो होइन।
हजुर
यहाँको फुल समर्थन चाहिँ डेकेन्द्र सिंह थेगिमलाई नै थियो?
हजुर,
उहाँलाई समर्थन गर्नुपर्ने के थियो तपाईँको कारणहरू चाहिँ?
मैले तपाईँहरूलाई धेरै इन्टरभ्युजहरूमा देखेको पनि छु र रेकर्डिङ हुँदा प्रायः राजनीतिक नछुनुहोस् पनि भन्छु। अब तपाईँले सोधिहाल्नुभयो, यहाँ मैले स्किप भन्यो भने मै नराम्रो देखिन्छ, उत्तर दिएन सकेन भन्ने पनि हुन्छ, कस्तो घमण्ड भन्छ देखिन्छ। तर तपाईँहरू पनि कतिपय मूल्य मान्यतामा भित्र बसिदिनु भने झन् राम्रो हो भन्ने चाहिँ लाग्छ म। तर खुल्ला किताब हो, पढ्न सक्नुहुन्छ। अब म कुनै पार्टीको पनि होइन, मैले त्यहीँ भनेको छु, म कुनै पार्टी विशेषलाई हराउन आएको पनि होइन, कसैको विरोधको लागि म यहाँ आएको पनि होइन। सिर्फ एउटा चाहिँ स्वतन्त्र साझा उम्मेदवार अनि पहिचान भनेको चाहिँ राष्ट्रको सम्पत्ति हो। यो हरेक जात जातिको एक्लो अधिकार हुँदैन। जस्तो सुम्निमा मेरो मात्र चाहिने पेवा भन्नु ठान्यो भने त्यो गलत हुन्छ। सुम्निमा भनेको राष्ट्रको चाहिने सम्पत्ति हो, सम्पदा हो भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ। भाषा संस्कृति भनेको राष्ट्रको हो भन्ने लाग्छ। मैले चामलिङ भाषा बोलेँ भने चामलिङको मात्र भन्यो भने त्यो गलत हुन्छ, त्यो राष्ट्रको सम्पत्ति हो। यो चिजहरू पहिचान हो। पहिचानलाई आम मानिसले बुझ्ने तरिका चाहिँ गलत भइरहेको छ कि या बुझाउने मान्छेले या विरोधी अरू मान्छेहरूले यो चिज भनेको चाहिँ उनको मात्र र अरू जात जातिलाई चाहिँ भगाउने चिज हुँदैछ भन्ने चिज चाहिँ होइन भन्ने मैले बुझाउनको लागि त्यहाँ गएको हो। एक दुई, उनी सुनिता थेगिम चर्चित गायिका जसलाई म धेरै मायाले उनलाई सहयोग गरिरहेको मान्छे पनि भएको र एकदेव लिम्बू जस्तो चर्चित गायकको बाबा एउटा साङ्गीतिक लाई पनि बुझ्ने परिवार भएको कारणले पनि त्यहाँ गएको हो। र चुलाचुलीमा जति जुन माहौलहरू थियो त्यो अनुसारले भोट पनि झऱ्यो, त्यसलाई म एकदमै सल्युट पनि गर्छु। तर चुनावी प्रक्रिया हो, यसमा हारजित हुनु स्वाभाविक हो र त्यसलाई नै चुनाव भनिन्छ। र आज त्यो मुद्दा बोक्ने समूह झन् बढेर तेवर भएको छ। किन भन्दाखेरि 11,000 मत र जित्नेले 27,000 मत भनेको तपाईँ आकलन गर्न सक्नुहुन्छ। अरू टाइम्समा नेक्स्ट टाइमहरूमा अझ बुझाउन सकियो भने जित सुनिश्चित छ।
र त्यो जित त निश्चित हुनु नै पर्छ, किनभने सत्य कहिले पनि मर्दैन, ढिलो चाँडो भए जस्तो लाग्छ, पुरानो पनि हुँदैन। पहिचान भनेको पुरानो हुँदै हुँदैन, सम्पदा भनेको नै त्यही चिज हो। आज बालेनजीको वाहवाही किन पाउनु भन्छ, कुमारीको कुरा गर्नुहोस्, जिउँदो कुमारीको इतिहास, त्यो एक्लो नेवार जातिको मात्र भन्यो भने चाहिँ त्यो सम्पदा, त्यो पहिचान चाहिँ झन् खुम्चिन्छ कि। त्यो हाम्रो भन्यो भने संसारलाई देखाउँदा जिउँदो देवी चाहिँ हाम्रो देशमा छ, कुमारी छ भन्दा त मेरो छाती फुल्छ, गौतम बुद्ध नेपालमा जन्मेको भन्दा मेरो छातीले गर्वले फुल्छ भनेपछि त्यो पहिचान भनेको नै यी चिजहरू हो, सम्पत्ति हो भन्ने चिज, सम्पदा हो भन्ने चिज, यो हाम्रो चिज हो, हाम्रो देशमा मात्रै छ भन्नु यो अधिकार सबैले बुझ्यो भने त्यो नेक्स्ट टाइम मलाई लाग्छ म भोट माग्नु जान पनि पर्दैन।
हजुर, अब
राजेश दाईलाई मैले सोध्न चाहेँ, पहिचानकै कुरा गरिसक्नुभयो होइन, र राजेश पायल राई भन्ने बित्तिकै कति धेरैको आइडियल व्यक्तिको रूपमा चिनिनुहुन्छ होइन, तर यति धेरै विवादमा आइराख्दाखेरि त्यो आइडल मान्ने व्यक्तिहरूलाई चाहिँ कस्तो असर पर्ला त दाइ?
हजुर हजुर, मलाई मेरो एन्सरै हेर्नुहोस् न त, त्यसले त झन् हामीलाई गर्व फुल्नुपर्छ। राजेश पाल राई एउटा राई जातिको मात्र भन्यो भने, एउटा वर्गको मात्र भन्यो भने मैले गरेको नेपाली गीत सङ्गीतप्रतिको योगदान छर्लम्म ल लुकाइ नै दिउँ, ल हामी सँगै मिलेर डढाइ नै दिउँ, कति घाटा पर्छ भन्ने चिज त राष्ट्रले मूल्याङ्कन गर्ने चिज हो। एक दुईजना फेसबुकमा, एक दुईजना कमेन्ट्समा गरेर त त्यो चिजले त सत्यता त ढाक्दैन। 1-2% त जसको पनि हुन्छ। भगवान्को त वर्ग वर्ग छ, मुस्लिम मान्ने एउटा वर्ग छ भगवान्, बुद्ध मान्ने एउटा वर्ग छ, हिन्दू मान्ने अर्को वर्ग छ, किराँत मान्ने अर्को। भगवान्लाई त यहाँ मान्छेले फरक फरक छुट्याएको छ, जबकि भगवान् भनेको सबै हो भन्ने मान्छे चाहिँ म परेँ। त्यो कारणले मैले अघि भनेको खोजेको नै पहिचान नै हाम्रो हो। हामीले यसलाई बुझाइमा गलत गरेका छौँ र बुझाउने जसले बुझिरहेको छ त्यो व्यक्तिले गलत गरेको छ भन्ने। किनकि हाम्रो भाषा अहिलेका मै हुँ भन्ने पढे लेखाले एउटा भाषा मात्र निर्माण गरोस् नि त, र हामीले स्वीकार गरौँ नि त, त्यो मान्छेको म खुट्टा जिन्दगीभर ढोकिदिन्छु। तर भाषा भनेको यस्तै चिज हो, आजभन्दा सदियौँ हजारौँ वर्ष अगाडि बनेको चिजलाई पनि हामीले हामीलाई छोडेको जिम्मेवारी पनि हामीले त्यसलाई रिजर्भ बचाउन सकिरहेका छौँ भने त हामी चाहिँ निकम्मा हो भन्ने लाग्छ। त्यो कारणले बुझाइ गलत मात्रै हो। मैले हरेक को भाषा गीत गाएको छु, असत्यमा सतगमय जस्तो, असत्यमा सतगमय हेर्नुहोस्, मृत्युमा अमृतम गमय हेर्नुहोस्, धेरै गीतहरू नेवारी गीतहरू हेर्नुहोस्, थारू गीतको गीत हेर्नुहोस्, भोजपुरी फिल्मको गीतहरू, हिन्दी नै हेर्नुहोस्, जापानिज गीत गाएको छु मैले त। अरू देशको त गीत गाएको छु नि, आफ्नो देशको गर्दा चाहिँ यो जातिवादी भयो भन्यो भने चाहिँ त्यो चाहिँ बुझाइ गलत हो भन्ने लाग्छ मलाई।
हजुरलाई त एकदम राम्रो व्यक्तिको रूपमा हेरिराख्दाखेरि दर्शकले एक्कासी नराम्रो कुराहरूले धेरै प्रभाव पारेपछि दर्शकलाई पनि मन दुख्छ कि भन्न खोजेको मात्रै हो।
चन्द्रमालाई मैले उत्तर दिँदैछु, चन्द्रमालाई पनि दाग देख्छ, त्यो कारणले कसैको म कमेन्ट्समा जाँदै जान्न, म कम्पिटिसन गर्छु आफैसँग। म राम्रो बन्यो भने सबैको राम्रो हो। अब म राम्रो बन्ने कोसिस चाहिँ अल टाइम हुन्छ, अलवेज नेपाली गीत सङ्गीत बाहेक केही देख्दिनँ। त्यो कारणले सङ्गीत मात्रै हुन्छ, अरू चिजहरू त सम्पत्ति भन्ने चिजहरू त आज तपाईँसँग छ र तपाईँ घमण्ड गर्दै हुन्छ भने त्यो भ्रम हो। किनकि सम्पत्ति तपाईँको धनी पूर्जा तपाईँ मरिसकेपछि तपाईँकै सन्तानले, तपाईँको आफन्तले नामसारी गर्नुको लागि सबभन्दा छिटो तपाईँकै परिवार लालायत हुन्छ भनेपछि कति साह्रो स्वार्थी संसार छ, मैले बताइरहनु पर्दैन। तर सम्पत्ति भनेको आम श्रोताहरूको, दर्शकहरूको आशीर्वाद र यो माया चाहिँ मैले अरबौँमा पनि पाउँदैन र यो कसैले चोरेर पनि लाँदैन, कसैले खोसीमारी पनि गर्दैन। मेरो आशीर्वाद मसँगै लिएर जान्छु म, त्यो मसँगै रहन्छ। त्यति धेरै आकाशभन्दा फराकिलो आशीर्वाद पाएको छु। त्यो कारणले सानोतिनो कुराले एक दुई छिन भए जस्तो भए पनि अन्ततगत राजेश पाल राई एउटा ट्रुथ हो र असम्भवको र नहार्ने एउटा नाम चाहिँ राजेश पाल राई हो जस्तो लाग्छ मलाई।
केही समय अलिकति पारिवारिक विषयहरूको घटना बाहिर आयो होइन, दाइको चाहिँ अब नयाँ योजना के छ? अब विवाहको योजना काइन्ड अफ त्यस्तो त्यस्तो केही छ?
छैन, मेरो त बिहा पनि खास भन्यो भने भएको पनि छैन।
अब चाहिँ गर्ने दाइ?
अब कस्तो छ भने अब झैँ झैँ बिहा भएको थिएन, भएन, त्यो कतिपय चिजहरू बुझ्नुहोस् न, क्राइटेरिया हामीले अब कोट गऱ्यौँ होला, कानुनी मर्यादामा त छौँ हामी, तर हुन्छ नि त्यो बेहुला बनेर दौरा सुरुवाल लाएर ससुरालो चाहिँ जानु पाइएको छैन होइन।
त्यो रहर छ कि छैन दाइलाई चाहिँ?
अब त झन्डै झन्डै पुग्दै त आएको छ होइन। अब यो धेरै पछि यो खोतलेर खोतलेर गर्नुभयो, त्यसमा पनि मलाई लाग्छ म डोकोमा लुकेर म लुकिरहेको छु, म एकदमै कसैले देखाएको छैन भन्नु जस्तै लाग्छ।
तर धेरै दर्शकले चाहिँ बिहे भइदिए हुन्थ्यो भनेर सोचिरहेका छन्।
होइन, धेरै अहिले त झनै यति धेरै I love you मात्रै आउँछ कि म त्यस्तो छैन प्रकारकोहरू आउँछ, तर त्यो आकर्षण मात्रै हो। म एकदमै व्यस्त छु, सङ्गीत बाहेक केही देखेको छैन।
होइन, राष्ट्र मेरो शिर हो, मैले यो शिर झुकाउन दिनु हुँदैन भन्ने छ। अहिले सङ्गीतलाई नै फोकस गर्न दिनुहोस्।
इष्टमित्रले के भन्नुहुन्छ हजुरलाई चाहिँ?
हजुर हजुर,
इष्टमित्रहरूले, परिवारले चाहिँ
स्ट्रङ मेनली त स्ट्रङ हुनु भन्छ, म कमजोर चाहिँ कहाँ भएँ भन्ने नै हो एउटा त। म स्ट्रङ चाहिँ किन हुने, कमजोर चाहिँ कहाँ भएको थिएँ भन्ने हो। ए मैले अघि भने जीवन उतार चढाव हो। म टोइलेटमा नाङ्गै नुहाउँछु भने सबै नाङ्गो नुहाएको फोटो मैले पोस्ट गर्न थालेँ भने त्यो एकदम हानिकारक हो। कतिपय देखाउनु मिल्ने चाहिँ देखाउनुपर्छ, जब धेरै नै सोधिहाल्नु, किनभने मैले हरेक चिजको उहाँले नै भन्नुभयो कि उत्तर नदिनु पनि सक्नुहुन्छ भनेपछि यो अधिकारको कुरामा। तर कतिपय कतिपय अवस्थामा म चाहिँ छर्लङ्ग चाहिँ छु, तर अब हरेक चिजहरू सम्बन्धहरूलाई कति मिठो हुन्छ, किनभने उसको जिन्दगी छ होइन, हुनेवालाको जिन्दगी आउनेवालाको जिन्दगी धेरै लामो छ होइन, उसले पनि बाँच्ने अधिकार छ, उसको स्वतन्त्रता छ। खालि कसैको स्वतन्त्रतामाथि चाहिँ हनन नगरौँ भन्ने चाहिँ मेरो पक्षबाट, र मेरो पक्षबाट पनि गल्ती या कमजोर छ भने यसमा पनि म माफी चाहन्छु। तर कतिपय चिजहरू यी चिजहरू यस्तै हो, अब मलाई चाहिँ अघाउँदै आएको पनि छ। माया प्रेममा त म अभागी नै छु। मैले सम्पदाजीको पोडकास्टमा पनि लेखेको भनेको थिएँ, यो चिजमा सायद मेरो लागि लेखेको छैन होला, होइन होला भन्ने लाग्छ। खालि सङ्गीतकै लागि जन्माएको होला, त्यो कारणले सङ्गीतमै ठिक छु म।
जस्तै मिडियामा जुन कुराहरू आयो नि दाइ होइन, त्यसलाई चाहिँ कतिले तपाईँ चाहिँ कतिको सम्हाल्न सक्नुभयो?
हजुर, म त त्यो अब कस्तो हुन्छ, धेरै चिजहरू आउनु थाल्यो भने म त फेसबुकै अफ गरिदिन्छु, युट्युबै अफ गरिदिन्छु। एउटा कथा नै भन्छु म, त्यसको लगत्तै त्यसको 2 दिनपछि म मकाउ कन्सर्ट थियो कि, त्यहाँ जाँदा कतिपय आयोजकहरू हेर्न आउने अडियन्सहरू नि युट्युब खोल्ने बित्तिकै मेरो बाहेक केही देख्नुहुन्थेन अरे, फेसबुक खोल्ने बित्तिकै मेरो मात्रै न्युज। अनि के हो भन्नुहुन्थ्यो, तपाईँले देख्नुभयो होला, तपाईँ नै न्यायाधीश बन्नुहोस्, अचेल त सबै न्यायाधीश बन्ने चलन न छ होइन। अब म चाहिँ अब यी फ्री छु, तपाईँहरूको लागि आएको छु, तपाईँहरूले बोलाउनु भएको छ, मेरो कर्तव्य र जिम्मेवार भनेको अहिले तपाईँहरूसँग मकाउमा सो गर्ने हो भने सो गरेँ, फर्केर हङकङ आएँ, त्यति मात्र।
जस्तै त्यो डिजिटल प्लेटफर्म टेक्नोलोजीको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हजुरले अघि नै भन्नुभयो दिनमा 3-4वटा गीतहरू रेकर्ड गरिरहेको हुन्छ दिनकै जस्तो होइन, यति राम्रो काम गरिरहेको छ तर नराम्रो कुरालाई चाहिँ डिजिटल प्लेटफर्मले अझ धेरै हाइपमा ल्याउँछ होइन, यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
मैले देखेको छु 99%। मैले त्यही भनेर सुरुवातमै भने मैले गरेको योगदान र सङ्गीतप्रतिको मैले गरेको इतिहास हेऱ्यो भने अझै राम्रो हुन्छ। एक दुईजनाले भन्दैमा त मैले 99% राम्रो काम गरेको छु, 1% चाहिँ नराम्रो काम गऱ्यो भने त्यसलाई पछ्याउने चलन हाम्रो समाजको बन्दैछ, त्यो विकृति हो। र मैले भने आम माफी भन्ने शब्द त्यसै बनिएको होइन भन्ने लाग्छ। यदि राष्ट्रलाई घाटा हुँदैन अनि मलाई पनि तपाईँलाई पनि घाटा हुँदैन भने चाहिँ त्यसलाई आम माफी भन्ने शब्द नै त्यही कारणले बनिएको हो जस्तो लाग्छ। अब मेरो कारणले घाटा छ चाहिँ कानुनभन्दा म माथि भयो भने त कानुन छँदैछ। अब तर बेसिकली फेसबुकमा र कमेन्ट्समा न्यायाधीश बन्ने र अरूलाई नकारात्मक सोचले देख्ने चाहिँ जमात बढिरहेको छ। राम्रो चिजहरू हामी बिर्सिरहेका छौँ। अहिले अघि क्वेसनकर्ताले भन्नुभयो नि पहिलेको नारायण गोपालका गीतहरू अझै पनि हाम्रो मनमा छ, अहिलेको छैन भने चाहिँ राम्रो चिज त जहिले पनि हाम्रो मन मस्तिष्कमा बसिरहन्छ। र त्यस्तो क्यारेक्टरलाई पनि म बधाई नै दिन चाहन्छु। उहाँहरूको कारणले म राम्रो गर्ने अझ परिश्रम गरेर हुन्छु। जति बेला टाइटल म कमेन्ट्स पढ्ने त फुर्सद हुन्न, टाइटल्स चाहिँ हेरिन्छ। टाइटल्समा नराम्रो छ भने उसको लागि मात्रै भए पनि म राम्रो काम गर्न पाऊँ भगवान् भन्छु। त्यो कारणले एकजना भए पनि कसैले मलाई त खेद्नै पर्छ, म ताकि म कुद्न सकौँ र अगाडि एक्लो प्रथम हुन पाऊँ भन्छु। यस्तो खेदाइहरूमा त म खुसी हुन्छु। यो त मेरो लागि त ठुलो आशीर्वाद हो भन्ने ठानेको छु।